नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, धेरै साथीहरूले चाहिँ हामीलाई प्रश्न गर्नुभएको थियो। बिचमा चाहिँ धेरै किसिमको चाहिँ आइपिओहरू चाहिँ आउँदाखेरि चाहिँ अवरोधहरू पुगेको थियो र अब आउने आइपिओहरू चाहिँ कुन कुन रहेको छ। हाम्रो यो भदौ अन्तिम त भइ नै हाल्यो होइन, र त्यसै गरी चाहिँ असोजको पहिलो हप्तातिर आउने आइपिओहरू कुन कुन आइपिओ रहेको छ, असोज महिनामा आउने आइपिओहरू र ती आइपिओहरू चाहिँ कुन कुन आइपिओ रहेको छ जुन चाहिँ धितोपत्र बोर्डले चाहिँ अलरेडी स्वीकृत गरिसकेको आइपिओहरू र मिति घोषणा पनि गरिसकेका आइपिओहरू रहेका छन्। सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। कुन कुन आइपिओहरू आउँदैछन्, कति कति किता आइपिओ निष्कासन गर्दैछन् र सो आइपिओ चाहिँ हामीले कति कितादेखि कति कितासम्म निष्कासन भर्न सक्नेछौँ, सोको बारेमा चाहिँ आज हामी भिडियो विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण अपडेटहरू पाउन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। साथीहरू, यो भदौ महिनामा चाहिँ थुप्रै किसिमका चाहिँ आइपिओहरू तपाईँले भर्नुभयो होला। विशेष गरी चाहिँ बन्दीपुर केबल कारदेखि चाहिँ तपाईँले बन्दीपुर केबल कार, त्यसपछि बुङ्गल हाइड्रो, त्यसपछि झापा इनर्जी लिमिटेड कम्पनीका आइपिओहरू भर्नुभयो भने त्यसै गरी चाहिँ हाम्रो अहिले अन्तिम चरणमा चाहिँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओ चाहिँ निष्कासन भइरहेको छ। भदौ 25 गते चाहिँ आइपिओ निष्कासन गर्ने भनेको सागर डिस्टिलरी लिमिटेड चाहिँ नेपालमा चाहिँ विविध परिस्थितिहरू आएको कारणले गर्दाखेरि चाहिँ यसले बन्द गरेको थियो भने हिजोदेखि भदौ 30 गतेदेखि चाहिँ सागर डिस्टिलरी लिमिटेड कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र सो कम्पनीको आइपिओ तपाईँले असोज 2 गतेसम्म भर्न सक्नुहुनेछ। अहिले पनि तपाईँले भर्नुभएको छैन भने चाहिँ मेरो सेयरमा गएर भर्नुहोला। सागर डिस्टिलरी लिमिटेड कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 62 करोड 60 लाखको चाहिँ करिब 20%ले हुन आउने करिब 14 करोड 52 लाख कितामध्ये चाहिँ करिब 1,45,200 किता फरेन इम्प्लोइलाई र त्यसै गरी चाहिँ म्युचुअल फन्ड सामूहिक लगानी कोषलाई छुट्याएर अहिले खोलेको भनेको चाहिँ जेनरल पब्लिकको निम्ति करिब 11,90,640 किता चाहिँ अहिले खोलिरहेको छ र त्यसमा तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 6000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरू। र सागर डिस्टिलरी लिमिटेड भनेको चाहिँ यो चाहिँ मदिरा उत्पादन गर्ने कम्पनी रहेको छ र यो कम्पनीको इपिएस भन्नुपर्दाखेरि करिब 3 रुपियाँ 71 पैसा रहेको छ है, 3 रुपियाँ 71 पैसा नेगेटिभमा रहेको छ र त्यसै गरी नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 52 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ भने यसको रेटिङको कुरा गर्नुपर्दाखेरि इन्फोमेरिसले चाहिँ यसलाई इस्युआर बी प्लसको चाहिँ रेटिङ प्रदान गरेको छ, जसको चाहिँ वित्तीय दायित्व वहन क्षमतामा चाहिँ उच्च किसिमको जोखिम रहेको भनेर बुझ्न सक्छौँ। र यो कम्पनीको आइपिओ तपाईँले असोज 2 गतेसम्म भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ जम्मा 1,19,064 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ है साथीहरू। र बाँकीको चाहिँ हात खाली हुन सक्ने सम्भावना रहेको छ, तर पनि तपाईँले चाहिँ आवेदन दिन चाहिँ नछोड्नु होला। यो आइपिओ सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न मिल्छ, जेनरल पब्लिकले चाहिँ भर्न मिल्छ। साथीहरू, यो कम्पनी चाहिँ असोज 2 गतेसम्म तपाईँले भर्न सक्नुहुनेछ। त्यसपछि अर्को कुन आइपिओ खुल्छ त भने तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने त्यसपछि हाम्रो अर्को आइपिओ रहेको छ श्री नागर एग्रिटेक कम्पनी भन्ने चाहिँ यो चाहिँ हाम्रो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतै कम्पनी रहेको छ। यस कम्पनीको चाहिँ जारी पुँजी करिब 1 अर्ब 63 करोड 12 लाख 50 हजारको चाहिँ करिब 20%ले हुन आउने करिब 32 करोड 62 लाख 50 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्दैछ भने रु 100 रुपियाँ अङ्कित दरमा करिब 32,62,500 किता आइपिओ निष्कासन गर्न लागेको छ। र यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति करिब 10%ले हुन आउने करिब जेनरल पब्लिकको 10%ले हुन आउने करिब 3,09,938 किता चाहिँ आइपिओ चाहिँ यसले निष्कासन गरिसकेको छ है। त्यो बन्द पनि गरिसकेको छ, जम्मा 4 दिनको टाइम थियो है, त्यो चाहिँ बन्द गरिसकेको छ। तर अहिलेसम्म बाँडफाँड चाहिँ भएको छैन। बाँडफाँड किन भएको छैन भन्दाखेरि चाहिँ यो चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ टाइम रहेको थियो। जेनरल पब्लिकको के अरे लोकल पब्लिकको निम्ति, स्थानीय बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले करिब 1,63,125 किता आइपिओ निष्कासन गरेको थियो। त्यो चाहिँ तपाईँको भदौ 25 गतेसम्म अन्तिम टाइम थियो, 15 दिनको टाइम होइन। र त्यो टाइममा चाहिँ देशमा चाहिँ विविध परिस्थितिहरू आएको कारणले गर्दाखेरि चाहिँ हिजो 30 गते र आज 31 गतेसम्म चाहिँ टाइम थपेको छ है लोकलको निम्ति। श्री नागर एग्रिटेक कम्पनीको निम्ति लोकलको निम्ति चाहिँ यो कम्पनीले 31 गतेसम्म आजसम्म आज 5 बजे यो कम्पनीको आइपिओ बन्द हुनेछ र बन्द हुने बित्तिकै चाहिँ अबको 3-4 दिनभित्रमा चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ फरेन इम्प्लोइको र लोकल इम्प्लोइको। त्यसपछि यो कम्पनीको आइपिओ भनेको हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको आइपिओ चाहिँ निष्कासित हुनेछ। यो कम्पनीको आइपिओ करिब 25 लाख किता बराबर चाहिँ आइपिओ निष्कासन हुनेछ, जसमा तपाईँले न्यूनतम 10 देखि म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र श्री नागर एग्रिटेक कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ एग्री फार्म र पोल्ट्री बिजनेससँग सम्बन्धित चाहिँ यसले वस्तुहरू उत्पादन गर्ने गर्छ। कुखुराहरूमा चाहिने जुन वस्तुहरू हुन्छ त्यो वस्तुहरू चाहिँ यसले उत्पादन तथा बिक्री वितरण गर्ने कम्पनी अन्तर्गत पर्दछ। र यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने चाहिँ यसको जुन विवरणपत्र रहेको छ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब यसको इपिएस 1 रुपियाँ 17 पैसा रहेको छ र यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 59 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ करिब 100 रुपियाँ 59 पैसादेखि करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ यसले पाउन सक्ने सम्भावना रहेको छ। साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनी पछि चाहिँ जेनरल पब्लिकको निम्ति कुन आइपिओ खुल्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो श्री नागर एग्रिटेक कम्पनी चाहिँ खुल्नेछ है साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको लागि तयारी गर्न सक्नुहुनेछ। त्यसपछि अर्को कम्पनी कुन रहेको छ भनेर सोध्नुहुन्छ भने चाहिँ हाम्रो एसवाई प्यानल नेपाल भन्ने कम्पनी रहेको छ। यो कम्पनी चाहिँ अलरेडी धितोपत्र बोर्डबाट चाहिँ यसले अनुमति पाइसकेको छ है र यसले चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्ने मिति पनि घोषणा गरेको थियो, तर दुर्भाग्यवश देशमा विभिन्न घटनाहरू घटेको कारणले गर्दाखेरि चाहिँ यसको आइपिओ चाहिँ अहिले रोकिएको छ र एक दुई दिनभित्रमा चाहिँ यो फरेन इम्प्लोइको निम्ति र लोकलको निम्ति चाहिँ यो आइपिओ चाहिँ खुल्न जाँदैछ। यो आइपिओ चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 1 अर्ब 30 करोड 89 लाख 37,100 रुपियाँको चाहिँ करिब 40%ले हुन आउने करिब 52 करोड 32 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ चाहिँ यसले निष्कासन गर्न गइरहेको छ। रु 100 रुपियाँ अङ्कित दरमा करिब 52,32,548 किता आइपिओ निष्कासन गरेको यस कम्पनी पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरकै कम्पनी रहेको छ। एसवाई प्यानल भनेको चाहिँ यसले चाहिँ विशेष गरी चाहिँ दक्षिण कोरियाको मोडलमा चाहिँ विभिन्न किसिमको चाहिँ फ्याब्रिकहरू उत्पादन गर्ने, जुन चाहिँ घर बनाउनको निम्ति प्रयोग गरिने प्यानलहरू चाहिँ यसले उत्पादन गर्ने गर्दछ। र यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्नको निम्ति लोकलको निम्ति करिब 2,61,629 किता र त्यसै गरी चाहिँ जेनरल पब्लिकको 10%ले हुन आउने करिब 4,97,092 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ भदौ 29 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो। भदौ 29 गतेदेखि असोज 1 गतेसम्म जेनरल पब्लिकको निम्ति र भदौ 12 गतेसम्म लोकल पिपुलको निम्ति भनेर यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो। तर बिचमा चाहिँ केही समस्या परेको कारणले गर्दाखेरि चाहिँ हाम्रो आन्दोलनको कारणले गर्दाखेरि चाहिँ यो रोकिएको थियो। अबको यो 2 देखि 3 दिनभित्रमा चाहिँ सम्भवतः यो हप्ताभित्रमा चाहिँ तपाईँले चाहिँ फरेन इम्प्लोइले चाहिँ हाम्रो एसआई प्यानलको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। र यो कम्पनीले चाहिँ मैले अघि नै भनिहालेँ करिब 2,61,000 लोकल पिपुलको निम्ति आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति भनेपछि 4,97,092 किता चाहिँ यो कम्पनीले फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको छ। यो एकदम धेरै ठुलो आइपिओ रहेको छ है। करिब 49,709 जना लगानीकर्तालाई यो पर्छ है। त्यो भएर फरेन इम्प्लोइको साथीहरूले चाहिँ एकदम ध्यान दिनु होला। एसवाई प्यानल नेपालको आइपिओमा चाहिँ करिब 39,709 जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ। र त्यसै गरी कम्पनीको कर्मचारीहरूलाई 1,49,126 किता र त्यसै गरी म्युचुअल फन्डलाई करिब 2,48,586 किता गरेर जेनरल पब्लिकको निम्ति करिब 40,76,156 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। जेनरल पब्लिकको निम्ति पनि करिब यो कम्पनीको चाहिँ 4,07,000 भन्दा बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ सजिलै पाउनुहुनेछ है। 4,07,000 जना लगानीकर्ताहरूले चाहिँ यो एसवाई प्यानल नेपालको आइपिओ हात पार्नुहुनेछ। र यो कम्पनीको इपिएस प्रति सेयर आम्दानीको कुरा गर्ने भने चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको चाहिँ तपाईँको इपिएस 5 रुपियाँ 35 पैसा रहेको छ इपिएस। र त्यसै गरी नेटवर्थ चाहिँ करिब 106 रुपियाँ रहेको छ, जसको कारणले भोलिपर्सि ओपनिङ रेन्ज चाहिँ करिब 318 रुपियाँसम्म हुनेछ है एसवाई प्यानल नेपालको। र यो कम्पनीले चाहिँ भोलि वा पर्सिसम्म मिति घोषणा गर्छ है। अगाडिको जुन स्थगित गरेको थियो फरेन इम्प्लोइको निम्ति र त्यसै गरी लोकल पिपुलको निम्ति खुल्नेछ।
त्यसपछि दसैँ पछाडि चाहिँ बल्ल यो कम्पनीको आइपिओ जेनरल पब्लिकको निम्ति खुल्नेछ है। दसैँ र तिहारको बिचमा चाहिँ हाम्रो, जुन दसैँ सकिन्छ हाम्रो पूर्णिमा पछि, त्यसपछि चाहिँ बल्ल हाम्रो अन्तिमतिर चाहिँ यो हाम्रो एसवाई प्यानल चाहिँ हामीले दसैँ पछि चाहिँ भर्न सक्छौँ है। जेनरल पब्लिकको निम्ति करिब 40,76,156 किता खुल्दैछ, जुन चाहिँ करिब 4 लाखभन्दा बढी लगानीकर्ताहरूलाई पर्नेछ। साथीहरू, अहिले मिति घोषणा भएका र हाम्रो सम्पूर्ण आइपिओ प्रक्रियाहरू आउने यिनी आइपिओहरू रहेका छन्। फर्दर नयाँ आइपिओ प्रक्रियामा रहेको आइपिओहरूको बारेमा भिडियो जानकारी लिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।